महिनामा 50,000 बच्छ भने, महिनामा 50,000 त्यत्तिकै खर्च हुने पैसा चाहिँ 50,000 बच्छ भने यो रुम किन छोडेर नजाने त हैन। त्यही भएर चाहिँ त्यो सोचेर चाहिँ मैले चाहिँ हाउसमा जाने सोच्या हो। यो चाहिँ मैले यस्तो यस्तो टक्क पिस पिस बनाएर राखेको कि, यस्तो यस्तो पिस पिस बनाएर पकाउँदाखेरि एउटा एउटा ट्याक ट्याक निकालेर ट्याक ट्याक कुड्काएर पकाउन सजिलो हुन्छ भनेर चाहिँ मैले यसरी सजिलोको लागि चाहिँ पिस पिस बनाएर राख्छु। यस्तो छ मेरो रुम चाहिँ, रुमको डेकोरेसन चाहिँ यो चाहिँ फ्रीको रुम हो। लामखुट्टे नि हिँडिरहेको छ क्या हो, हो त। हेलो एभ्रिवान, देश विदेशमा छरेर रहनु भएको आमा बुवा दाजुभाइ दिदीबहिनी साथीहरू, तपाईँहरू सम्पूर्णलाई यो मेरो न्यू भ्लग, यो मेरो नयाँ भ्लगमा स्वागत गर्न चाहन्छु। आजको मेरो भ्लग चाहिँ यो रुम तपाईँहरूले देख्नु सक्नुहुन्छ। यो रुम चाहिँ म छोडेर अब हाउसमा जाने सोच बनाएको र आज सरिहाल्ने, आज बसाइँ सराई मेरो हो। मैले अस्ति एउटा भिडियो हालेको थियो तपाईँहरूलाई यो मेरो रुमको बारेमा, यो मेरो रुम भ्लग भनौँ न, रुम टुर भनौँ न, अनि प्राइस पनि भनिहालेँ, रुमको भाडादेखि लिएर सबै चाहिँ तपाईँहरू माझ मैले पस्किसकेको छु। र यो रुम चाहिँ लगभग नेपाली 35-40 हजार पर्न जान्छ। म एक्लैलाई चाहिँ निकै नै गाह्रो त्यत्रो पैसा तिर्न, रुमको भाडा मात्रै त्यति र बिजुली ग्यास स्यास गर्दाखेरि चाहिँ 50,000 प्लस खाना गर्दाखेरि चाहिँ धेरै पैसा जाने भएको हुनाले चाहिँ मैले यो रुम छोड्न पर्ने हुन्छ। म एक्लैले चाहिँ 60-70 हजार तिर्न सकिँदैन, त्यही भएर चाहिँ म यो रुम छोडेर जान पर्ने हुन्छ। मैले साउनीलाई पनि भनिसकेको छ, भनेको कारणले मैले चाहिँ आज बसाइँ सर्दैछु। मेरो यो सामानहरू चाहिँ सबै प्याक गर्न पर्ने हुन्छ। यो सामानहरू जति पनि छ यो सामानहरूलाई सबैलाई प्याक गरेर लान पर्ने हुन्छ। मेरो तपाईँहरूले देख्न सक्नुहुन्छ भाँडाकुँडादेखि लिएर मेरो यो सामानहरू है, हरेक मैले यहाँ चाहिँ यो लुगाहरू सबै एकदम बाँधेर प्याक गरिसकेको छ। अनि मेरो यो ओछ्याउनेहरू पनि सबै प्याक गर्नुपर्ने हुन्छ। हेर्नुहोस् लाखालिङ्ग तपाईँहरूले देख्न सक्नुहुन्छ। यतातिर यो लुगाहरू यो सब धुन पर्ने लुगा हो, योहरू पनि प्याक गर्नुपर्ने हुन्छ। यो मेरो आज एकदम बसाइँ सराई भएको हुनाले सबै प्याक गर्नुपर्ने हुन्छ, एकदम झन्झट पनि छ। अब साउनी गाडी लिएर आउने भनेको छ लगभग 5-6 बजे। मैले चाहिँ सबै प्याक गर्न पर्ने हुन्छ। भ्लगलाई अन्तिमसम्म हेरिदिनु होला है त। पहिला त म प्याक गर्छु मेरो यो फ्रिजमा भएको सामानहरू। फ्रिजमा भएको सामान चाहिँ केमा प्याक गर्ने भन्ने भइरहेछ मलाई। हेरौँ यो फ्रिजको सामान चाहिँ म यति धेरै मासु छ, अब यसलाई प्याक गरेर एउटा अब कार्टुन अथवा केही प्लास्टिकमा हाल्न पर्ने हुन्छ। तल त खासै सामान छैन, यसमा अट्छ क्या हो, यसमा हालेर हेरौँ है त। त्यो खुर्सानी भइहाल्यो मेरो, छ न त, यहाँ पनि छ खुर्सानी। यो चाहिँ 10 किलो मासु ल्याएको, सबै यसरी सजिलो हुन्छ भनेर चाहिँ मैले यस्तो सानो सानो प्याक गरेर राखेको थियो। यस्तो यो कार्टुनमा नअट्ने भयो, नअट्ने भयो यसमा। यो चाहिँ यति धेरै, यहाँ पनि टन्नै छ मासु, यो एउटा कार्टुनमा मात्रै अटेन। यहाँ एउटा कार्टुन छ, फोहोरको प्लास्टिक पनि धेरै भएछ। अब यहाँ पो अट्छ कि अट्दैन। बफ्रे बफ्रे मासु त खाइ नसक्दो छ नि।
अब यहाँ पनि नअट्ने जस्तो छ। म चाहिँ यो खास बुङ्गुर लभर हो। अब कुखुराकोमा चाहिँ हड्डी नभएको नि पाउँछ होला पाउनु त, तर कुखुराको किन्दाखेरि चाहिँ हड्डी भएको कारणले मैले चाहिँ यो बुङ्गुरको मासु कुड्काउन नि सजिलो, खान नि सजिलो, त्यही भएर बुङ्गुरको मासु खान्छु क्या, त्यही भएर यति धेरै छ। ल अट्ट जा अट जा अट। अब यसलाई चाहिँ के गरौँ, ऱ्याप गरौँ। यसलाई टेप लगाइदिउँ, सजिलो हुन्छ है। अब यो मासुलाई चाहिँ म यो कार्टुनमा प्याक गर्नु पर्यो। प्याक भन्नाले अब यसमा हालेर यो टेप लगाउनु पर्यो। अब गाडीमा लोड गरेर लानुपर्छ। यो बसाइँ सराई, यो खादार खुदुर, यो बसाइँ सर्दाखेरि चाहिँ लास्टै झ्याउने रहेछ हौ है। तेरिका के के हो के के हो अब है, के के गर्नुपर्ने के के गर्नुपर्ने, आमामामा सामान पनि धेरै निस्किने। अब यो अट्ने हो कि नअट्ने हो। ल यस्तो छ हेर्नु त। ल नेट। अब 4 बजिसक्यो, 5 बजे आउने भन्थ्यो। अब शनिबार आज छुट्टीको दिन, भुस्कुर सुतेर बसेर खतम भयो नि। अब 1 घन्टाभित्रमा मैले सबै सामानहरू प्याक गर्नुपर्ने हुन्छ। 1 घन्टाभित्रमा सबै सामान प्याक गरेर सक्नुपर्ने हुन्छ मैले चाहिँ, त्यही भएर चाँडो चाँडो। अब यो अटेन हेर्नुहोस् त, यो अब अटेन, अब कहाँ हाल्ने यो तेरिका। यो चाहिँ मैले यस्तो यस्तो टक्क पिस पिस बनाएर राखेको कि, यस्तो यस्तो पिस पिस बनाएर पकाउँदाखेरि एउटा एउटा ट्याक ट्याक निकालेर ट्याक ट्याक कुड्काएर पकाउन सजिलो हुन्छ भनेर चाहिँ मैले यसरी सजिलोको लागि चाहिँ पिस पिस बनाएर राख्छु। तर यो चाहिँ कस्तो अट्ने भयो हो कि नअट्ने भयो भन्ने भयो कि, यो फेरि निस्केन। यसलाई चाहिँ फ्रिजमा हालेर राखौँ न है, किन भन्दाखेरि अब 1 घन्टा यो मासुलाई चाहिँ यो दुईवटा चाहिँ अटेन, यो मासुलाई चाहिँ फ्रिजमा हालेर राखौँ, किन भन्दाखेरि 1-2 घन्टामा मात्रै साउनी आउँछ नि त। अब यो फेरि पग्लिन सक्छ, त्यही भएर म यसलाई प्याक गरेर अब साउनी आएपछि सट्ट यसलाई चाहिँ उचालेर ट्याक्क गाडीमा लोड गर्ने मात्रै काम भयो नि त। त्यही भएर यसलाई चाहिँ फ्रिजमा हालेर राख्छु। यसको काम चाहिँ सक्यो। अब यो चाहिँ फ्रिजबाट ट्याक्क खोलेर फ्रिजबाट ट्याक्क लगेर गाडीमा लोड गर्ने मात्रै हो। अब मेरो थुप्रो छ काम, थुप्रो छ, सामानहरू थुप्रो चाहिँ प्याक गर्नुपर्ने हुन्छ। यो चाहिँ मेरो धुनी लुगाहरू हो, यो चाहिँ लगेर मिसिनमा हाल्न पर्ने हुन्छ, त्यही भएर एउटा यसमा प्याक गर्नुपर्छ। यो चाहिँ धुनी, सबै धुनी लुगाहरू। अब यहाँ सरफ पनि छ, यो पनि म आफैले किने हो, लानुपर्छ नि। ल यसलाई ट्याक्क यहाँ हामी प्याक गर्नुपर्छ। यो के के हो, सर्लाक सुर्लुक, यो सबै धुनी लुगाहरू काम गर्दै आउँदै थुपार्दै राखेको मैले। अनि यो चाहिँ नेपालबाट ल्याएको साबुन 2 वर्ष भयो। अब यहाँ साबुन खासै युज गर्नु पर्दैन, सबै चाहिँ सरफ हाल्यो, मिसिनमा हाल्यो, लुगा हाल्यो, सरफ हाल्यो, घर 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 घोलिदिने, अनि त्यसपछि सुकाउने हो। यसको त यहाँ कामै लागेको छैन यो लुगा धुने साबुनको। नेपालबाट ल्याएको मैले लगभग 6 वटा जति ल्याएको, अहिलेसम्म छ, 2 वर्ष भइसक्यो। यस्तो छ यो साबुन पनि, सरफ पनि यहाँ हालौँ। यो भयो मेरो अरू सामानहरू त छुटेन नि। यसलाई टक्क प्याक गरेर यो बोरा चाहिँ, यो बोरा भन्ने कि के भन्ने, यो चाहिँ हाम्रो साग प्याक गर्दाखेरि चाहिँ प्रयोग गर्ने हो यो खास। ल ओके रेडी, यो पनि रेडी भयो मेरो। यो चाहिँ मैले मिसिनमा धोएर राखेको लुगाहरू त्यत्तिकै बाहिरै राखेको थियो, यो चाहिँ पट्टाएर राखेको थिएन। अब यसलाई चाहिँ पटाउनु पर्ने हुन्छ। यति झ्याउ छ साथीहरू, यति झ्याउ छ होइन। यो सामानहरू खातार खुतुर प्याक गर्नलाई नै झ्याउ के, बल्ल तल्ल हप्तामा एक दिन छुट्टी है आउँछ। अब एक दिन छुट्टी हुन्छ, त्यसपछि अब यस्तो एक दिन आराम गर्न नि पाउँदैनन्, यस्तो छ। अब बसाइँ सरेपछि यस्तै हुँदो रहेछ साथीहरू। अब यसलाई खासै राम्रो त पट्याउँदिनँ म, चाँडो चाँडो गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ साइड लगाऊँ, यो चाहिँ काम गर्दा लगाउने लुगा हो, यिनीहरू चाहिँ काम नगर्दा लगाउने लुगा हो। त्यही भएर यिनीहरूलाई चाहिँ छुट्टै मैले पट्याएर राख्नुपर्ने हुन्छ। यो पनि काम गर्दा लगाउने हो, यो काम नगर्दा लगाउने लुगा हो। काम गर्दा र नगर्दा लगाउने लुगा त फरक त गर्नु परेन होइन साथीहरू। ट्याक्क फरक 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 पट्याएर चाहिँ राख्नु पऱ्यो नि त। अब पट्याउने भनेको यस्तै हो। अब जे होस्, अब राम्रोसँग त पट्याउँदिनँ म, यो मिलाएको हो। यसलाई चट्ट छिटो छिटो गर्नु पर्यो, टाइम छैन। सुतेर बस्यो यति निन्द्रा लाग्छ, यति निन्द्रा लाग्छ यार, यति अल्छी, यति अल्छी, थेट। हट, म जति अल्छी त कोही छैन होला मान्छेहरू। झुप झुप निन्द्रा मात्रै लाग्छ। अनि अब यिनीहरू चाहिँ यो काम गर्दा लगाउनुलाई चाहिँ यसलाई चाहिँ छुट्टै पठाएर यसलाई चाहिँ छुट्टै गर्नु पर्यो। यिनीहरू चाहिँ छुट्टै हो, काम गर्दा लगाउने हो। काम गर्दा लगाउने उता हाउसमा पनि छ फेरि। अस्तिको भ्लगमा नि भनेको थियो, हाउस छोडेर आएको चाहिँ 3 महिना भयो। अब यो कोठामा यो रुममा बस्न त मन थियो, अब एक्लै, अब दुईजना साथी भए भए त पक्कै पनि बसिन्थ्यो होला, खासै महँगो हुँदैन नि त दुईजना साथी भयो भने त। अनि एक्लैलाई त धेरै महँगो पर्दो रहेछ, त्यही भएर जानै पर्ने हुन्छ नि त। अब हामी परदेशको ठाउँमा पैसा चाहिँ कमाउन आएको, पैसा त जोगाउनु पर्यो, यसै त धेरै खर्च हुन्छ मेरो। अब झन् रुमकै 40-50 हजार तिरेर बस्न थाल्यो भने त मैले चाहिँ त्यत्रो दुःख गरेर त्यत्रो साबेल हानी हानी कमाएको पैसा चाहिँ मैले रुम भाडालाई तिर्दैमा ठिक्क हुन्छ। अनि त्यही भएर चाहिँ जाने विचार गरेको। अब यसलाई यिनीहरू सबैलाई पट्याएर चट्ट लाएर गर्नु लानुपर्ने हुन्छ। सेट्ट यसलाई दाजा यो छुट्टै छुट्टै। अब यो कालो चाहिँ यहीँको हो, यहीँ थियो। अब यसलाई चाहिँ केही गर्नै पर्दैन। यो मेरो भयो। अब दराजमा छ, दराजको पनि प्याक गर्नुपर्छ मैले दराजको। यो चाहिँ त्यहाँ दराजबाट निकालेको लुगा, यो जकेट सकेट भइहाल्यो, यो जाडो महिनामा लगाउने लुगा हो। यसलाई चाहिँ बन्दोबस्त प्याक गरेर राख्नुपर्छ। अब यो जाडो महिना नआइन्जेल चाहिँ लगाउनु पर्दैन। यो लुगाहरूलाई चाहिँ ट्याक्क यहाँ यसलाई चाहिँ यसरी प्याक गरेर यहाँ टक्क यो लुगाहरू चाहिँ कसरी राख्ने होला यसलाई? उहाँ लगेर यो त चट्ट दराजमा यसरी झुन्डाएर राख्नुपर्छ नि, नत्र भए त ढुसी लाग्न नि सक्छ। यसलाई यस्तो गरौँ, उहाँ लगेर च्याट्ट झुन्डाउनलाई सजिलो हुन्छ। यो समेत प्याक गर्ने। यहाँ पनि छ मेरो, ए भर्खर दराजबाटै निकालेर ल्याएको लुगा हो। यस्तो छ ल, सबै यो लगाएकै छैन कि, सबै नयाँ नयाँ लुगा। मैले ढुसी पर्ला भनेर च्याट्ट यसरी ए सब टी सर्टहरू सबै ब्रान्ड न्यू टी सर्टहरू हो, लगाएकै छैन यार। यो भयो मेरो ब्रान्ड, सबै ब्रान्ड न्यू। बफ्रे बफ्रे, यो त झन् मेरो बुढियाले किनिदिएको हो यो। म बुढियालाई सम्झिन चाहन्छु। र यो जकेट भयो, जाडो महिनामा लगाउने जकेट हो। यसलाई यस्तो गरेर राखौँ। मेरो ब्यागलाई यता प्याक। त्यसपछि यो चाहिँ कहिले नलगाउने प्यान्ट हो कि, यो खासै मन पनि पर्दैन यो प्यान्ट। यो जाडो महिनामा लगाउने हो। जाडो महिनामा लगाउने लुगाहरू चाहिँ सबै सुड्डीकै घरमा, साउनीकै घरमा राख्ने भन्थ्यो। अब खोइ के हो कस्तो हो यो भयो। यो झोलालाई पनि यहीँ हालेर बाँध्न पर्यो, यसलाई पनि यहीँ हालौँ है। सक्यो, यसलाई त यसरी बाँध्ने हो अब साथीहरू। बास, मेरो नयाँ लुगाहरू फोहोर हुन्छ या हो। यस्तो छ मेरो अवस्था, बिजोग छ नि। ल यो पनि रेडी भयो, यसमा चाहिँ केही छैन, यो चाहिँ खाली नै छ। मैले चाहिँ फाइनल्ली सबै खाली गरेर सकिसक्यो, हेर्नुहोस् त। ल अब यो मात्र यो अब यो मैले प्याक गरेर राखेको छ, त्यो त बाँधेर राखेको छ, त्यो त अब गाडी आउने बित्तिकै साउनीले गाडी ल्याउने बित्तिकै त्यो त उचालेर लाने मात्रै काम हो। अनि यो बाहिर पनि सबै एकदम खाली खाली गरेको छ र यो दराजहरू पनि सबै खाली, सबै खाली, ड्याङडुङ सामानहरू सबै निकालिसकेको छ क्या, सबै निकालिसकेको छ। अब मेरो यहाँ पनि यो पनि एकदम ल केही छैन, क्लिन छ, सबै खाली छ, सबै निकालिसक्यो। अब यो घरभित्र के छ यो भित्रहरूमा मैले अस्ति त सबै निकाले हो, एकचोटि त चेक गरे हो। यो त यहीँको सामान भइहाल्यो, रिमोटहरू यहाँ पनि छैन, यहाँ पनि छैन। फाइनल्ली अब यो मेरो एउटा फोन, मेरो एउटा म्याकबुक देखि लिएर अरू सबै चाहिँ मैले यहाँको सामानहरू सबै चाहिँ सर्लक्क लाएर यहाँ थुपारिसकेको छ। यसलाई चाहिँ अब ढ्याक्क ढ्याक साउनीले गाडी ल्याउने बित्तिकै ड्याङ्का ड्याङ तल ओसार्ने। हेर्नु न यहाँ सामान कति धेरै, सेट यति धेरै छ क्या सामान। पसिनै आयो नि तुरतुर, पसिनै तुरतुर आयो नि। अब महिनामा 50,000 बच्छ भने, महिनामा 50,000 त्यत्तिकै खर्च हुने पैसा चाहिँ 50,000 बच्छ भने यो रुम किन छोडेर नजाने त होइन। त्यही भएर चाहिँ त्यो सोचेर चाहिँ मैले चाहिँ हाउसमा जाने सोच्या हो। 2 वर्ष, अब 2 वर्ष 1.5 वर्ष हाउसमै बसेर आएको हो। 1.5 वर्ष त के भन्ने, 1.5 वर्ष पनि अलिक धेरै नै हो, लगभग 9 10 11 12 1 वर्ष 8-9 महिना त हाउसमै बस्या हो। अब त्यहाँ पनि ठिकै छ, अब रुमहरू यस्तो राम्रो भयङ्कर टिलिली टल्केको नहोला रे, तर त्यहाँ अब तातो चिसो रुममा नि छँदैछ, त्यो व्यवस्था छँदैछ, सबै ठिक छ त्यहाँ पनि।
अब यहाँबाट छोडेर जाँदा चाहिँ मेरो 50,000 महिनामा बच्छ कि खाना बस्न, अब सबै किन्नुपर्छ खानेकुराहरू पनि। अब यहाँ रुम भाडादेखि लिएर बत्ती बिजुली के आन त्यान ग्यास स्यास गर्दाखेरि चाहिँ 50,000 माथि नै जान्छ। त्यो बस्नलाई मात्रै 50,000 त अझ यो ग्यास स्यास यताउता प्लस गर्दा खाना त त्यो छुट्टै प्लस भइहाल्छ। त्यो सबै बच्छ मेरो उहाँ हाउसमा जाँदा चाहिँ सबै बच्छ। उहाँ गयो भने चाहिँ, उहाँ गएर बस्यो भने चाहिँ सबै साउनीले किनिदिन्छ, सबै साउनीहरूले साहुहरूले किनिदिन्छ। के के चाहिन्छ तरकारी अग्रम बग्रम सबै सबै कुरा चाहिँ सबै किनिदिन्छ। खाना फ्री, बस्न फ्री, हग्न फ्री, मुत्न फ्री, सुत्न फ्री, सबै फ्री हुन्छ त्यहाँ चाहिँ। अब किन नजाने त होइन? तपाईँहरूलाई के लाग्छ? अब 50,000 बच्छ भने जान सकिँदैन होला त है? हामी परदेशको ठाउँमा पैसा कमाउनै आयो, दुई चार पैसा चाहिँ कसरी जोगिन्छ, कसरी चाहिँ जोगाउने भन्ने त्यो हिसाबमा लाग्नु पऱ्यो नि त होइन? नेपालमै गएर बसौँला नि यस्तो राम्रो रुममा त, आफ्नै टक्क घर बनाएर होइन? बरु त्यो महिनामा 50,000 यहाँ रुम भाडा तिरेर बस्नुभन्दा बरु महिनामा महिनैपिच्छे 50,000 एक ठाउँमा लगानी गरौँ न, कति हुन्छ त्यसको होइन? त्यसले चाहिँ कति चाहिँ प्लस बनाउँदै जान्छ होइन? कति फाइदा हुन्छ त्यो महिनैपिच्छे चाहिँ 50-50 हजार जेमा पनि लगानी गर्न सकियो भने। त्यही भएर त्यो सोचेर चाहिँ मैले चाहिँ यो रुम छाड्ने निर्णय गरेँ हो। अब साउ साउनीले पनि साथ दियो। खासमा त्यो हाउसमा बस्नु चाहिँ इलिगल हो। अब उनीहरूलाई पनि अलिकति सजिलो हुन्छ, प्लस मलाई त झन् धेरै सजिलो नै भइहाल्यो। सजिलो भन्नाले अब त्यहीँ सुत्ने, अब खेतबारी त्यहीँ हुन्छ, त्यहीँ काम गर्ने भएको कारणले मलाई त सजिलो, त्यस मानेमा नि सजिलो र प्लस पैसा खर्च हुने मानेमा नि सजिलै हुन्छ होइन? पैसा खर्च हुँदैन त्यहाँ गयो भने त, रुम भाडा तिर्नु परेन, केही पनि तिर्नु परेन। अब चाहिँ पसिनै छुट्यो। अब चाहिँ सबै सामानहरू एकदम क्लिन भइसकेको छ। अब चाहिँ यहाँ चाहिँ म सर्लक्क एकचोटि चाहिँ धुलो बढार्छु। धुलो बढारेर सट्ट धुलो टिपेर सफा त गरेर राख्नु पऱ्यो नि होइन? मान्छेले चाहिँ आफू बस्दाखेरि जस्तो सफा भएको थियो त्यस्तै गरेर राख्न त पऱ्यो नि। अनि त्यही भएर म चाहिँ एकचोटि सर्र बढारेर धुलो टिप्छु है त साथीहरू। र यो भिडियो चाहिँ हेर्दै गर्नुहोला र म सामान उहाँ लगेर उहाँ हाउसको पनि हल्का भिडियोहरू तपाईँहरूमाझ पस्किन्छु, तपाईँहरूमाझ तपाईँहरूलाई देखाउँछु है त। कन्टिन्यू हेर्दै गर्नुहोला। मेरो बसाइँ सराई यस्तो छ ल, हेर्नुहोस् है साथीहरू। साउनी कहाँ भाग्यो भाग्यो, बजार जान्छु भनेको, एकछिन जान्छु भनेको आधी घन्टा जति भइसक्यो। बजारमा मलाई बिजोग गरेर राखेको छ साउनीले। मेरो सामानहरू तपाईँहरूले देख्न सक्नुहुन्छ ल, यसरी प्याक गरेर राखेर भङ्गै बाहिर चाहिँ यस्तो अवस्थामा छ। साउनी बजारमा खोइ के किन्न गएको छ यो सिजाङ खिजाङ भन्ने बजारमा। मलाई एक्लै 10 मिनट भनेर गएको, आधी घन्टा भइसक्यो। फाइनल्ली दरबारमा आइपुग्यो है साथीहरू, फाइनल्ली दरबारमा आइपुग्यो। अब यो सामानहरू झार्न पर्ने हुन्छ मेरो चाहिँ खादार खुदुर। पहिला त मैले यो भित्र रुममा सफा गर्नुपर्ने हुन्छ है। मेरो रुम चाहिँ यस्तो छ ल, यो चाहिँ जाडोमा लगाउने लुगा भयो। मेरो रुम यस्तो छ, यो तल तातो हुन्छ, ट्याक्क लगाएर तातो हुन्छ यो तलको। अब गर्मी महिनामा त्यहाँ छ सामान। अनि मेरो यो दराज भयो। यस्तो छ मेरो रुम चाहिँ। रुमको डेकोरेसन चाहिँ यो चाहिँ फ्रीको रुम हो, लामखुट्टे नि हिँडिरहेको छ क्या हो, हो त। अब चाहिँ यो सामानहरू चाहिँ सरसफाइ गरेर, यो सामानहरू पहिला व्यवस्थापन गरेर सरसफाइ गरेर चट्ट त्यो सामानहरू चाहिँ यहाँ मैले ट्याक्क मिलाएर राख्नुपर्ने छ। यस्तो धुलो धुलो छ, यसलाई पुसपास गरेर ट्याक्क हेरौँ है साथीहरू। अब म एकदम बिजी बिजी हुन्छु, सरसफाइ गर्नुपर्ने हुन्छ। म चाहिँ रुमसुम ट्याक्क पुसपास सरसफाइ गरेर अनि ट्याक्क सामान चाहिँ मैले ट्याक्क भित्र हालिसकेको छ। यस्तो खालको छ, भुइँमा सुत्न पर्ने हुन्छ, किन भन्दाखेरि अब जाडो महिनामा यो भुइँ तातो हुन्छ, त्यही भएर चाहिँ कोरियामा चाहिँ भुइँमा सुत्ने चलन छ।
अब कोरियामा आउने र कोरियन भाषा पढ्नेलाई थाहा पनि हुन्छ त्यो कुराहरू। रुम अलिकता सानो छ, यस्तो छ। यो मेरो सामान भइहाल्यो र यो एउटा दराज छ ट्याक्क। यहाँ चाहिँ के उड्यो यार, हे तेरिका, पुरा पुतलीहरू उडेर बसिरहेछ त। अनि सट्ट मैले चाहिँ लुगाहरू सर्लक्क यहाँ एकदम मजाले झुन्डाएर राखेको छु, टक्क पुसपास सरसफाइ गरेर। अनि यो चाहिँ मेरो बस्ने ट्याक्क कुर्सी भयो र यस्तै छ रुम, अलिकता सानो सानो छ। उहाँ अब 3 महिना बसेको त्यो ठुलो रुममा बसिरह बानीले अलिकति सानो सानो लागेको छ। यस्तो छ अवस्था। फाइनल्ली अब यो भिडियोलाई, यो भ्लगलाई चाहिँ अन्तिम गर्नुपर्ने हुन्छ। अब चाहिँ मैले सट्ट सामान भित्र हालिसक्यो सरसफाइ गरेर। अनि अब खाना खान पर्ने हुन्छ। खाना चाहिँ पकाएको छैन। यो सामान लोड अनलोड है, यताउता थन्का पुसपास गर्दा गर्दै 8:30 भइसक्यो। अब खानासाना पकाएको छैन। अब त्यहाँ अब साउसाउनीले के के पकाछ कोरियन खाना ट्याक्क हेरेर खाना पर्ने हुन्छ। र मेरो यो भिडियो, मेरो भ्लग अन्तिमसम्म हेरिदिनु भयो, thanks for watching. तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद है त। हस्त, जय नेपाल।